जनसङ्गठनमा रहनुभएका विभिन्न जिम्मेवारीका नेता कार्यकर्ता कमरेडहरू, आजको यो जागरण सभालाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नका लागि कर्णाली प्रदेशका विशेष गरी सुर्खेत, दैलेख, गाजलको कालीकोट लगायतका दसौँ जिल्लाबाट उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरूलाई यो मिडिया, विभिन्न मिडियाहरू मार्फत आफ्नो ठाउँमा बसेर प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले हेरिरहनुभएका कर्णाली प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरू, स्वयंसेवक कमरेडहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णमा सर्वप्रथम म नेकपा एमाले कर्णाली प्रदेश कमिटीको इन्चार्जको नाताले यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासमा करिब 7 दशक बढी समयसम्म नेपाली जनताहरूले यो देशमा विगत लामो समयदेखि करिब 250 वर्षदेखि तपाईँ हामीमाथि, हाम्रा पुर्खाहरूमाथि सर्वसत्ता र निरङ्कुशता लाद्दै आएको राजतन्त्रात्मक शासन प्रणालीलाई नेपाली जनताहरूले सुरुवातदेखि नै प्रतिकार र विरोध गर्दै आए। विभिन्न कालखण्डमा अनेक प्रकारका आन्दोलन सञ्चालन गर्दै आए। त्यसैकै परिणामस्वरूप हामीहरूले 2062 र 63को जनआन्दोलन मार्फत यो देशमा हिजोदेखि जरा गाडेर बसेको राज संस्थालाई सदाका लागि हामीले बेटा जरा उखेलेर मसानघाटमा पुर्याइसकेको र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामीले स्थापना गरेको करिब 17 वर्षको समयावधि हामीले व्यतीत गरिसकेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको परिधिमा रहेर त्यसको आलोकमा हामीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पनि जारी गरेको करिब 10 वर्ष हामी पुरा गर्दैछौँ।